आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म ग्रिन टीमा आएको छु र तपाईँहरूलाई आज पनि म डोनेसनको बारेमा कहाँबाट, कसरी, कुन देशबाट, कसले कति डोनेसन पठाउनु भएको छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन लागिरहेको छु। र यहाँनिर हाम्रो दिनेश सर लगायत हाम्रो दिदीहरूले चाहिँ यहाँनिर भन्न लागिरहनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, कोकाको खानेपानीको डोनेसन म तपाईँहरूलाई देखाउन लागिरहेको छु।
जानुभयो।
दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
यहाँ देखिनु परेन सत्य भाइ, तपाईँले उयो गर्नु उहाँको।
म मेरो गरिहाल्छु, मैले गरेँ। अब रेडी गो भयो। नमस्कार सम्पूर्ण,
ल ल ल
म सुरु गरेँ। नमस्कार, शुभ बिहानी। आज मिति 2081 11 महिनाको 12 गते। सदा चाहिँ हामी फ्री ग्रिन टीमा हाम्रो प्रस्तुति भइसकेको छ। यहाँ आज चाहिँ नगर प्रमुख चाहिँ हाम्रो फायर लाइनमा जानुभएको कारणले गर्दा अलिकति केही कुराहरू मिलेको छैन। अब यसमा चाहिँ हामीले जो छ यहाँ हामीले जसले वाचन गर्नु गरिदिनुहोस् भन्नुभएको छ, उहाँहरूकोमा हामी वाचन गर्न लागिरहेको छौँ। र आदरणीय नगर प्रमुखज्यू उपस्थित अग्रज दाई, दत्त दाई लगायत देवराज दाई, हाम्रो के अरे शिव बान्तावा र हामीलाई सहयोग गर्नु आउनुहुने सम्पूर्ण सम्पूर्ण महानुभावको सहयोगदाता र फायर के अरे पाइपको सहयोग गर्ने श्रमदाता सम्पूर्णमा म दिनेश बान्तावा हार्दिक नमन गर्न चाहन्छु। म धेरै कुरा आज भूमिका बोल्न चाहिनँ, किनकि सबै हतार छन् र आफ्नो आफ्नो काम छ र आज म पनि पाइप लोड गर्नुको लागि जानुपर्ने भएको कारणले मैले अलिकति मेरो वाचन गरिसक्छु, त्यस पछाडि हाम्रो शिवनानालाई दिन चाहन्छु। आज मिति 2081 11 12 गतेको दिन देवराज राई हाल युएसए, उहाँले 35,000 पैसा बिहानै आएर मलाई दिइसक्नु भएको छ र यसको अर्धपट्टि पनि उहाँले लगिसक्नु भएको छ। त्यसै गरी भवानी विक्रम लावती धरान 15 पुष्पलाल मार्गबाट 15,000 दिनुभएको छ। उहाँले पनि स्लिप लगेर गइसक्नु भएको छ। उहाँ पनि बिहानै आएर गइसक्नुभयो र उहाँहरू सम्पूर्णलाई मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा गरी सदा झैँ यसरी नै सहयोग सदा मिलिरहोस् भन्ने हामीलाई लागेको छ। यहाँहरूको सपोर्ट सहयोगले हामी आज धरानमा सफल भएका छौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। बाँकी शिवनाना।
ल, धन्यवाद मेरो आदरणीय दाजुलाई। ल सर्वप्रथम त यहाँ हाम्रा टाढा टाढादेखि आउनुभएका हाम्रा देमा दाजु दिदी दाजु भाउजू सम्पूर्णलाई चाहिँ कि ल हार्दिक स्वागत छ र अनि सेवा पनि भन्न चाहन्छु। र विशेष गरेर आज हामी अगाडि नै हामी माफी माग्न चाहन्छौँ र अहिलेको यो परिस्थितिमा एकदमै धरानमा पानीको निम्ति चाहिँ अब हाम्रो मेयर लागिराख्नु भएको छ र आज हाम्रो मेयरलाई यहाँ अनुपस्थित हुँदाखेरि हामीलाई पनि असहज अनि फिल भएको छ र यहाँलाई पनि एउटा खल्लोपन महसुस पक्कै पनि भएको छ। यति टाढादेखि अब मेयरलाई नै भेट्नको निम्ति वास्तवमा आउनुभएको छ। मैले मेरो कुरा पनि भइसकिसकेको छ, त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामी माफी माग्दै र जुन हाम्रो मेयरको अभियानमा हरेक अभियानहरूमा सुम्निमा पारुहाङ कोका खानेपानी पाइपको निम्ति खाजा खानाको निम्ति सहयोग दिने हाम्रा दाताहरूलाई म धेरै धेरै धन्यवाद भन्दै यहाँ आउनुभएको छ। उहाँहरू पत्रीदेखि आउनुभएको रहेछ। उहाँहरूको म नाम वाचन गर्दैछु। अनि 94 94 13 20 2 लेस कप्रोल थर्ड RGR र थर्ड 11 GR र छत्रबहादुर राई र भोजपुर मुनखर्क, जन्म 2006 चैत 13 गते र मृत्यु र 2080 माघ 3 गते उहाँको स्मृतिमा पत्री शनिश्चरे नगरपालिका 10 मोरङ र श्रीमती कृष्ण कुमारी राई र छोरा मदन राई, हजुर नै हुनुहुन्छ होला होइन, ए ज्वाइँ हुनुहुन्छ र मदन राई र बुहारी मिरा राई, छोरी देवी माया, ज्वाइँ चित्रबहादुर, माइली छोरी मुना राई, ज्वाइँ सबिन राई, साइली शान्ति राई, ज्वाइँ भीम राई र कान्छी छोरी बसन्त राई र नाति नातिनीहरू किवाहाङ राई, मिहाङमा राई, सुनिल राई, सुषमा राई, सेङमी राई, सुम्निमा राई र साइसा राई र हाङदीप राई र उहाँहरूको सम्पूर्ण परिवारको तर्फबाट उहाँको छत्रबहादुर राईको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूले चाहिँ 1,13,202 रुपियाँ सहयोग गर्नुभएको छ र यो सहयोग रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यो उमा ज्वाइँहरूको नि नाम लेखिदिनुहोस् न। पर्बिनाको ऊ हो के अरे श्रीमान के अरे डाक्टर किरण राई
ल गुरु, ल हजुर आमाको हातबाट ल तानिदिनु न।
यहाँ यहाँ राखिराख्नु।
हुन्छ, यो दिनुहोस् हजुरले, पैसा आमाले दिनुहुन्छ।
मम्मीले चाहिँ यता दिनु, मम्मीको हातमा।
हजुर हजुर हजुरले खुवाउनु न, म पैसा टाट्न दिनु।
अहिले भन्दाको थाहा हुन्छ हाम्रो त लेखेको
हजुर हजुर ल ल ल ल त्यही खाङमा छ ल
ल यतापट्टि एकचोटि को यता जता मामा। ल
ल ल
जानु। ए
धेरै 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 धन्यवाद उहाँलाई चाहिँ सधैँ नै यसरी नै सुम्निमा र पारुहाङले रक्षा गरून् र सुस्वास्थ्य दीर्घायुको कामना सम्पूर्ण परिवारमा। र त्यसै गरेर हाम्रा दाजु भाउजू चाहिँ युकेदेखि आउनुभएको रहेछ र उहाँहरू चाहिँ हाम्रा महेन्द्रलाल दाजु र हुपुहरूको लागि सधैँ जागरुक भएर लडिरहनु हाम्रो महेन्द्रलाल दाजुको चाहिँ दाजु भाउजू होइन त, ए के अरे बहिनी ज्वाइँ हुनुहुँदो रहेछ।
होइन,
भर्खरै मात्र हाम्रो चिन्जानी भयो र हाम्रा दाजुको नम्बर छ अनि 21 21 16 15 04 टिकाराम राई, श्रीमती रामकुमार राई अनि रामकुमारी राई र छोरी प्रवीणा नबिना राई, छोरा भास्कर राई, श्रीमती समीक्षा राई, समीक्षा राई साम्पाङ, भोजपुर चाल, हाल युकेदेखि आउनुभएको छ। र उहाँहरूले
ज्वाइँहरूको डाक्टर किरण राई अनि डाक्टर विमल राई।
र डाक्टर किरण राई, डाक्टर किरण राई र डाक्टर विमल राई हुनुहुँदो रहेछ उहाँहरूको ज्वाइँ छोरी ज्वाइँहरू चाहिँ। र उहाँलाई चाहिँ
छोरीहरू पनि परविना, डाक्टर परविना हो, डाक्टर नवीना हो।
हजुर ल डाक्टर नबिना र डाक्टर प्रवीणा, आमामामा यस्ता यस्ता डाक्टर प्रवीणा अघि नै लेख्नु पर्थ्यो यहाँ, डाक्टर प्रवीणा र डाक्टर नबिना र दुईजना छोरी डाक्टर, दुईजना ज्वाइँ डाक्टर, कति भाग्यमानी हुनुहुँदो रहेछ। र है हामीले यस्तो सुन्नु पाउँदा हामीलाई पनि एउटा गौरवको अनुभूति हुन्छ होइन।
ताली बजाउँ, ताली।
अब यसरी त के एउटा लाउरेको छोराछोरीले के जानेको छ र, छोरी भयो भने लाउरेले लान्छ, आमा छोरा जति नै पढे पनि लाउरे नै बनाउँछ भनेर भन्थ्यो। तर उहाँलाई चाहिँ कि डक्टरै ज्वाइँ पनि पाउनु भएछ, छोरीलाई नै डक्टरै बनाउनु भएछ। उहाँलाई चाहिँ कि म विशेष गरेर चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि म पनि लाउरेकै छोरी, लाउरेकै दिदी, लाउरेसँग चाहिँ म बिहा गर्नु हुँदैन, आफै गरेर खानुपर्छ भन्ने मान्छे डक्टर बनाउनु चाहिँ खुसी लाग्यो। ल उहाँले चाहिँ स्वर्गीय बाबा कृष्णबहादुर राई, स्वर्गीय आमा धनसुखी राई र स्वर्गीय ससुरा दलजित राई र स्वर्गीय सासू भीमकुमारी राईको स्मृतिमा उहाँले 1,01,504 रुपियाँ हाम्रो सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। यो सहयोगको निम्ति तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र सुम्निमा र पारुहाङले रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना। अझै चाहिँ अब नाति नातिनाहरूलाई पनि डाक्टर इन्जिनियर बनाउनु होला, यो पनि हाम्रो शुभकामना छ भन्दै यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै उहाँहरूले अहिले भर्खरै पानीको लागि, पानीको पाइपको लागि पनि दुईवटा सहयोग गर्नुभएछ अनि 14,000को रकम पनि हस्तान्तरण गरिदिन हुनको निम्ति यहाँ गुरु, क्या गुरु पैसा यता हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल ल 1,01,504 रुपियाँ। ल ल ल हजुरहरूलाई मैले यो दिएँ। र अब पानीको 14,000 चाहिँ यता अब दिनेश दाजु जानुभयो, मलाई नै हस्तान्तरण गर्नु होला। म अब यो ल पानीको लागि पनि 14,000 दिनुभएको छ, त्यसले गर्दा धेरै धेरै धन्यवाद। र हाम्रो दाजुलाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बोल्न दिनुभएकोमा। यो हाम्रो धरानका खाने बहिनी भयो सुम्निमा, हाम्रो जति पनि हाम्रो पुरानो कल्चर अनुसार सबैको सबैको प्रतिमा हुन्छ, हाम्रो चाहिँ घरभित्र मात्रै ठुलो खट्रालु काम गरिन्छ।
लगाइदिनु सबैजनालाई त्यो।
जस्तै 3-4वटा सुँगुर काट्ने अनि 3-4वटा कुखुरा काटेर भित्र गरिन्छ, तर बाहिर देखिँदैन। अरूको चाहिँ बाहिर देखिन्छ, सानो गर्दा पनि ठुलो हुन्छ, उनीहरूको चाहिँ थोरै थोरै पैसाले, हाम्रो चाहिँ धेरै हुन्छ। यो हाम्रो प्रतिमाहरू नबनिएको हो कि अनि हाम्रो संस्कृति नरहेको, यो बनाउँदा साह्रै मलाई खुसी लागेर यसमा चाहिँ किन हामी पछि पर्ने हो कि जहाँ भने संसारको जुनै ठाउँमा भए पनि यो चाहिँ दिन सहयोग गर्नुपर्छ भन्ने सोचेर अलिकति थोरै दिएको छ। अब यो हुँदै जाँदाखेरि पछि यसमा पनि हाम्रो थपिनु सम्भावना हुन्छ। यसमा यतिले नै पुग्छ भन्ने केही छैन होइन, पछि पछि पनि थपिँदै जान सक्छ। यसको लागि जति पनि यहाँका मेयर साहब सरले यो गर्नुभएको काम कुरा साह्रै सराहनीय छ। अनि पानीको लागि पनि हामीले अब सानो सहयोग दिएको हो, केही छैन। पछि धरानमा बनिनु, नेपालमा बनिनु, हाम्रो बाहिर बसेर पनि सुन्नु पाउँदाखेरि साह्रै खुसी लागेको छ। यो प्रगति भइरहोस्, चाँडै नै सुम्निमा र पारुहाङको मूर्ति चाहिँ यो चिन्जे डाँडाको टुप्पामा देख्न पाइयोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद दाजु। र हाम्रो उहाँलाई पनि केही कुरा राखिदिन हुन। ल हाम्रा लुतेमा ल केही कुरा लु बोलिदिनु पर्यो यत्रो मेयरलाई ज्वाइँ बोल्नुहुन्छ। ल आमालाई नि त केही कुरा भन्नु मन लागेको होला नि त।
इच्छा अब उनीको इच्छा यहाँ हर्क साम्पाङकोमा जानु पाए हुन्थ्यो भन्ने इच्छा थियो। त्यो पुरा हुन्छ भनेर मलाई पनि आशाले यसो केही देखिन्छ कि पछि नाम भनेर पछि पछिको लागि छोरा नातिले हेर्छ भनेर आशाले आएको म।
ल पक्कै पनि तपाईँले दिनुभएको यो सहयोगले चाहिँ सुनौलो अक्षरले र सुम्निमा र पारुहाङको प्रतिमा बनिसकेपछि सुनौलो अक्षरले लेखिएको तपाईँहरूको नाम, पुर्खाहरूको नाम चाहिँ भावी सन्तानहरूले चाहिँ देख्नु के अरे देख्नेछन्।
भनेर देख्नु पाओस्, हजुर
ए हाम्रो पनि चाहिँ एउटा हामीले ताम्रपत्र तपाईँलाई दिन्छौँ, यो के को लागि रहेछ, यहाँ चाहिँ हाम्रा चाहिँ बाबुबाजेहरूले चाहिँ के यसरी सहयोग गर्नुभएको थिएछ, यो चाहिँ कहाँनिर छ भनेर चाहिँ एउटा चाहिँ हामीले माया आउने देख्नु पक्कै पनि पाउनुहुनेछ र तपाईँको इच्छा पुरा हुनेछ भन्दै ल तपाईँलाई पनि केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
त्यो देख्नु पाओस् भनेर।
सर्वप्रथम त अब बुवाको इच्छा पनि थियो, जहिले पनि हर्क साम्पाङको प्रशंसा गर्ने हुनुहुन्थ्यो कि उहाँ मिडियामा पनि सोसियल मिडियामा पनि, अनि त्यहाँ केही गर्ने रहेछ
हजुर हजुर
हजुर हजुर, त्यहाँबाट
भनेर उहाँलाई पूर्ण विश्वास थियो।
हजुर
अनि त्यही भएको कारणले गर्दा पनि उहाँको इच्छा पुरा गर्नको लागि पनि आमाहरू हामी अब छोरी ज्वाइँहरू सबै भएर
म यहाँ ग्रिन टीमा छु हौ। अँ
हजुर
ल त्यहीँ दिउँ न त भन्ने कुराहरू हाम्रो सल्लाह भयो।
हजुर
अनि अब कान्छी पनि आउनु, जापानबाट आउनुभयो।
हजुर,
अनि ल त्यहीँ तपाईँहरूले जहाँ चोइस गर्नुभएको छ त्यहीँ दिउँ।
अँ अँ
अब धरानमा त्यहाँ बन्दैछ भने हाम्रो इतिहासकै अब सुम्निमा पारुहाङ भएको कारणले गर्दाखेरि ल त्यहाँ सहयोग गरौँ न त भन्ने खालको हामी सबै पारिवारिक एउटा छलफल भए पछाडि
अँ त्यो चाहिँ यस्तो छ हौ, त्यो माथि नै
हजुर
अनि अस्तिको दिन पनि त्यहाँनिर छिरे, त्यहाँ छिरेपछि तल जानुहोस् भनेर भन्नुभयो।
अथवा त्यो हाम्रो गोर्खा पार्कमा त्यहाँ
अनि त्यही भएर
हजुर
गएर सोद्धा हुन्छ हौ।
हिजो त्यतिकै भइहाल्यो।
हजुर
अनि आज चाहिँ बिहान 7 बजे तपाईँहरू त्यहाँ पुग्नुहोस् भनेर भन्नुभएको थियो।
अहिले मलाई
अनि अब धरानको विकास हेर्दा पनि अलिकति मलाई पनि खुसी लागेको।
खै त्यो चाहिँ अब फुपूहरूको हो, बाउहरू छ भने हुन्छ।
म पनि एउटा हदुवागढीको पहिलाको चाहिँ वडा सदस्य भएको, अनि म त्यही कारणले पनि अब साम्पाङलाई केही न केही गर्नेलाई त दिनुपर्छ त, नगर्नेलाई फोकटमा दिएर के हुन्छ भन्ने भयो हाम्रो सल्लाह।
अँ यसो छ कि त्यहाँ आफ्नो आफ्नो सेक्टर छ होइन, त्यो सेक्टर छ, त्यो के जानुपर्छ अनि त्यो फिल्डमा आएर मात्रै थाहा हुन्छ हौ।
त्यही भएर हामी आज हस्तदान गर्न भनेर यहाँ आएको छौँ।
हस् हस्, धन्यवाद।
अनि म
ल गुरु हजुरले चाहिँ धन्यवाद दिनु होला। अब पहिला खदा लगाइदिनुहोस्, त्यसपछि अब
पालिका तलाउनु चाहियो तपाईँले होइन, पालिका लानु पैसा लानु।
हजुर हजुर भरेमा उहाँलाई चाहिँ म जसरी हुन्छ उहाँलाई भेटाइदिन्छु, भेटाइदिने मेरो जिम्मेवारी भयो। यता बहिनी आउनु, तपाईँ पनि यता दुईजना तिनजना आउनु आउनु आउनुहोस्।
यो खाँदा त तपाईँहरूलाई हामीले लिएर आउनु पर्ने।
हजुर होइन होइन, यो सुम्निमा पारुहाङको हो।
होइन होइन, यो चाहिँ काठमाडौँबाट दिनु भनेको छ कि, काठमाडौँबाट आएको।
लु हजुर, ल हजुर नै हो आजको अब होइन मेयर पतिको। हजुरले चाहिँ सबैजनालाई धन्यवाद दिन हुन हार्दिक अनुरोध गर्दछु मेरो गुरु हजुरलाई।
धन्यवाद। मेयरको उपस्थिति नभए तापनि तपाईँहरू दुःख नगरिदिनु होला। अहिले यो तपाईँको यो सुखायामको बेला कोका कोलाको त्यो जुन पाइप तानेको ठाउँमा चाहिँ आगो लागि हुन्छ भन्ने खतराले गर्दाखेरि ड्युटी जानुभएको छ। उहाँ उज्यालो नभई पुग्नु भएको छ। र उहाँ हाम्रो टिका दाई पहिले पनि युकेमा भेट भएको हो। अनि अब अहिले अब अचानक यस्तो परेको सरी दाई
हुन्छ हुन्छ हुन्छ, ठिकै छ।
शिर झुकाए र यहाँ दिदीहरू, आन्टीहरू, बहिनीहरू, भाइहरू तपाईँहरू पनि मेयर साहबलाई भेटेन भनेर दुःख नगरिदिनु होला। यो जुन तपाईँहरूले अहिले सुम्निमा पारोहाङको लागि डोनेसन गर्नुभएको छ, एकदम यो हामीलाई कस्तो लागेको छ भने हामी पनि अघि हजुरले भने जस्तै केही गर्छौँ भनेर अब तपाईँको लगभग 9 करोडभन्दा बेसी पैसा उठिसकेको छ र जग्गा जमिन तपाईँको त्यही 4-5 कट्ठा जति चाहिँ त्यो अलिक समस्या परेर त्यसको चाहिँ भनौँ त्यो कोही अमेरिका छ, कोही युके छ, प्रतिनिधि आएर चाहिँ गर्दिनँ भन्दा पनि त्यहाँ समस्या आएको छ। त्यसले गर्दाखेरि अलिकति हाम्रो रोकिएको छ र यो चाहिँ छिटै नै हुन्छ होला। अनि मेयर साहबले चाहिँ प्रतिबद्धता पनि गर्नुभएको छ। माथि सिलिचुङबाट पानी र त्यहाँको माटो ल्याएर चाहिँ यहाँ उद्घाटन गर्नुको लागि तत्पर गर्नु खोज्दै हुनुहुन्छ र हामी उहाँको लागि पछि हामी हेल्प गर्दैछौँ र सक्दो हामी छिटै गर्छौँ होला। अनि जो कोका कोलाको दिनुभयो, कोका कोलाको लगभग अब अहिले 15-16 किलोमिटर होला त्यस्तै छ। अलिकति पाइपहरू अपुग भएको थियो। तपाईँहरूले यसरी डोनेसन गर्नुभएको छ, धन्यवाद। अब अरू कुरो त के भन्दाखेरि यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एउटा के भन्न चाहन्छु भने हामी एकदमै मेयर नभए पनि सक्रियका साथ काम गर्छौँ। यहाँहरूले जुन लिडिङ गर्नुभएको छ त्यसमा एकदम विश्वासिलो र भरपर्दो पछाडि बसेर हामीले सपोर्ट गरिरहेको छ। अझ म त सुक्खा डाइरेक्टर भन्छु, मेरो यसको अर्थ चाहिँ के भने म कुनै पनि एक पैसा खाजाधरि पनि खान मान्दिनँ। म आफै मेरो गोजीबाट गर्नु कोसिस गर्छु र त्यसले गर्दाखेरि त्यसरी नै म जसरी हुन्छ योगदान दिने विचार छ, दिन्छु। मैले भौतिक, नैतिक र हरेक तहले चाहिँ मैले आर्थिक तहले चाहिँ मैले गरेको छु। अनि त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट सेवारो भन्न चाहन्छु, सबै राम्रो होस्, सुम्निमाले गरोस्। अब यी कोका पनि हाम्रो देवी हुन्। यी पहिले विष्णु भगवान्को पालामा त्यहाँ छुपेर लुकेर बसेको हुँदाखेरि पछि शिवजीले खोज्दै जाँदाखेरि त्यहाँ पत्ता लागेर शिवजीको पनि त्यहाँ एउटा थान बसिरहेको छ। र यो साँच्चै भनौँ भने कोका भनेको छोराछोरी माग्ने, 9 लाख बत्ती बाल्ने, 3 लाख बत्ती बाल्ने, क्षमता अनुसारको लाख बत्ती बालेर चाहिँ छोराछोरी माग्ने हो। अब त्यसको मध्येमा फेरि अब सुम्निमा आएपछि त झनै भोलि तपाईँ हाम्रो सुम्निमा पारोहाङमा चाहिँ छोराछोरी माग्ने, बल माग्ने, आफ्नो संस्कारहरू गर्ने। अब त्यहाँ एउटा मात्रै जातको हुँदैन, त्यो सबै जातको तपाईँको हटहरू होला। त्यहाँ खान्थे पिन्थे पनि सायद गर्ने विचार गरेको छ। त्यही नै भित्र बस्ने ठाउँ पनि गर्ने भएको हुनाले चाहिँ जग्गा पनि 1 कट्ठा, 1 बिघा 14 कट्ठा भनेको 34 कट्ठा लगभग चाहिँ जग्गा लिने हाम्रो संरचना हो। र त्यसलाई चाहिँ हामी पनि अब जति सक्दो छिटो बारबेर गरेर गर्ने चाहिँ हाम्रो मनसाय भएको, तर अलिकति त्यही बाँकी रहेको हुनाले त्यो बाँकीको लागि चाहिँ हामी एकदम लडेको लडेछौँ। म जहाँ के अरे माथि सर्दुको सिरानमा काम छ भने पनि लो डोनेसन आयो भन्दा कुदेर झर्छु, अनि यहाँ टिप्छु ओर्छु, ब्याङ्कमा जान्छु, फेरि म माथि जान्छु, म त कुदै कुदै गर्छु। र अहिले त्यहाँ के अरे आराधरण मासतिर पनि त्यहाँ ट्रसहरू के केहरू लगाउनु गर्ने, के के गर्ने, त्यहाँ आएको सबै त्यो के के कसरी मिलाउने बाटोहरू र यता पाइपमा चाहिँ म त्यति कुद्न पाएको छुइनँ। त्यही नपाएको हुनाले हाम्रो दिनेशजीलाई त्यो यताको प्रोजेक्टको त्यो हेर्नेमा उहाँलाई राखेको छ र म चाहिँ यता माथितिर हेर्दैछु। र सम्पूर्ण मिडियाले सायद कोका कोलामा देख्नु भएन होला, म चाहिँ यतातिर कुद्दैछु। अब त्यसले गर्दाखेरि धेरै बोझ भएर चाहिँ म यतातिर लागेको अनि यतापट्टि चाहिँ अरूलाई दिएको छ। सेवा र म भन्न चाहन्छु र सम्पूर्ण यहाँ आउनुभएका दाजुभाइ दिदीबहिनीलाई यही फेरि पनि म भन्छु, यो हाम्रो सुम्निमा पारुहाङ कोकाले एकदम रक्षा गरोस् भन्दै म धरती छोएर सेवा र भन्न चाहन्छु। अन्तिम सेवा र यति गर्दै मेरो दुई शब्द अन्त गर्छु।
सेवारो।
हवस् त, धन्यवाद।
ल अब एउटा सामूहिक
फेरि पनि अहिले हाम्रो श्रमदाता हामीलाई जहिले त्यो क्रममा चाहिँ साथ दिने श्रमदाता भाइ बहिनीहरू आइसक्नु भएको उहाँहरूको पूर्ति भइसकेको छ। उहाँहरूले फेरि पनि छुटेर चाहिँ हामीलाई फेरि सहयोग दिनु भएकोले छुटेर फेरि हामी दोबारा गरिरहेका छौँ। धरान 17बाट नौमाया राईको अगुवाईमा उठेको 5060 रुपियाँ नौमाया राईको अगुवाईमा धरान 17बाट उहाँले डाँडाघोबाट उठाउनु भएको छ।
98 17 30
उहाँको रकम छ 5060 रुपियाँ नौमाया राई।
74 42 7 22 7 47 पो चाहिँ 58 17 36
हेलो अब त्यसै गरी हाम्रो सुशीला बहिनी सधैँ हामीलाई मेहनत काम गर्दा श्रम गर्दा रमाइलो गर्नुहुन्छ गीत गाएर, उहाँले पनि उहाँको नेतृत्वमा उहाँले उठाएर ल्याउनु भएको 8510 लु यहाँ हाम्रो बहिनीलाई 8510।
47। र मेयरलाई फोन गर्छु, त्यसपछि म तपाईँहरूलाई फोन गर्छु ल।
त्यसै गरी दिलशोभा राई, उहाँ दिदी पनि हाम्रो श्रमदाता हो। सधैँ हामी तपाईँहरूले देखिरहनु, मैले के धेरै भन्नु, तपाईँहरूले तपाईँको क्यामेराले देखाइसकेको छ। त्यस कारणले उहाँको अगुवाईमा पनि 7010 रुपियाँ, उहाँको अगुवाईमा 7010 रुपियाँ ल्याइसक्नु भएको छ। त्यसै गरी हाम्रो भाइ यहाँ के अरे हाम्रो राजेश शाक्य,
राजेश शाक्य,
मैले गरेको अहिले भर्खरै।
उहाँले उहाँको तर्फबाट पाइप आइसकेको छ। उहाँ चाहिँ चन्दामणि
हजुर
चुडामणि तिवारी,
ए चुडामणि तिवारी चाहिँ उहाँले चाहिँ हामीलाई दुईवटा पाइप सहयोग गर्नुभएको छ।
दुईटा।
टोइलेट।
उहाँ हाम्रो भाइलाई पनि धेरै धेरै धन्यवाद। त्यसरी नै पाइप सदा आइरहेको छ। अब कोका पानी पाइप, कोकाको लागि पाइप करिब करिब 18 किलोमिटरको हामीसँग रिक्वायरमेन्ट छ। यहाँहरूको साथ सपोर्ट सहयोग सदा यसरी मिलिरहोस् भन्दै म आज यहीँ मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ मैले तपाईँहरूलाई चाहिँ डोनेसन को बारेमा मैले देखाएँ र सम्पूर्ण मेरो भगवान रूपी दर्शकहरू, तपाईँहरूलाई यो डोनेसनको सम्बन्धी भिडियो मन पर्यो भने लाइक सब्सक्राइब पनि गरिदिनु होला। Koka online media. Thank you so much for watching.